भाउजू, हजुरले यस्तो बेलामा पोसिलो खानेकुरा खानुपर्ने।
पोसिलो खानेकुरा त खाइ नै रहेको छु नि नानु। यहाँ भन्दा नि पोसिलो खानेकुरा के चाहिँ खाने हो र?
गाउँकै हरि कङ्गालको छोरी डम्बर काजीको छोराले भित्राउँदा मलाई चाहिँ ठिक लागेन है। यसमा त हजुरहरूको मात्र होइन, हाम्रो समेत इज्जतमा दाग लाग्छ।
तेरो सानो काजीले जे जस्तो गरे पनि तेरो कुसुम मैसाबको बिहा परदेश सांसदको छोरा बबीसँग धुमधामले गरिदिन्छु।
लु म त तपाईँ लड्यो भनेर कति आत्यो, अहिलेसम्म खुट्टा लक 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 कामिरहेछ।
आखिर मेरो माया त लाग्दो रहेछ त।
अझ पनि समय छ, अन्तिम पल्ट भन्दैछु म, तेरो छोरी देवीलाई एउटा अधवैँसे केटा खोजेर त्यसलाई टाँसो लगाइदे।
हजुरहरूले डराउँदैमा डरापिने, थर्काउनेमा थर्किने, अनि हजुरहरूले जे जे भन्यो डराउँदै थुर्र काम्ने नारी होइन यो देवी।
रामु, के गरेको यस्तो? साँच्चै माया गर्ने मान्छेले यस्तो गर्छन्? तैँले यस्तो निर्णय लिनु अघि मलाई सम्झिनस्? तँ बिना यो कुसुम बाँच्न सक्छ जस्तो लाग्छ तँलाई? पहिला मलाई मार अनि आफू मर।
म के गरौँ त, म के गरौँ? काजी साहबले तपाईँ र त्यो बबीको बिहे गर्ने निर्णय गरिसकेको रहेछन्। अब आफूले मुया गरेको मान्छेलाई अरूले झैँ झैँ बाजा बजाएर डोली चढाएर लैजाँदा मैले यो मनलाई कसरी सम्झाउन सक्छ? म मरेँ भने त आँखाले देख्दिनँ, जेसुकै होस्।
तँ जस्तो हुतियारा मान्छे मैले अहिलेसम्म देखेको थिइनँ। खुरुक्कै हिँड गर। मम्मी बुवा र दाइ भाउजूको अगाडि म कुसुमलाई माया गर्छु भन्।
मैले त्यसो भन्दा काजी साहबले मलाई जिउँदो राख्लान् र मार्छन् मलाई। त्यहाँ गएर बिजोगसँगले मर्नुभन्दा बरु म यहीँ मर्छ।
त्यसो भए पहिला म मर्छु अनि तँ मर, होइन भने खुरुक्क गरिन्। यदि तँ भन्न सक्दैनस् भने मम्मी बुवा दाइ भाउजूलाई म आफै भन्छु रामेलाई माया गर्छु भनेर। हेर रामे, म तँलाई धेरै माया गर्छु। म तँलाई छोडेर त्यो बबीसँग बिहे गरेर जान सक्दिनँ। म तँसँग मात्र खुसी हुन्छु रामे, अरूसँग खुसी हुन सक्दिनँ।
पैसोको अगाडि मायाको के जित हुन सक्ला र? मायाले पेट भर्दैन।
अनि एउटा स्वास्नी पाल्ने आँट पनि छैन तेरो? तैँले मात्र कमाउनु पर्ने हो र? म पनि काम गरेर कमाइहाल्छु नि। बरु हाम्रो मायाको विषयमा बुवा मम्मीसँग कुरा गरौँ। हिँड।
अहिले गर्ने हो र?
अहिले कुरा नगरे कहिले गर्छस्? मलाई बिहे गरेर अर्कैले लगेपछि खुरुक्कै हिँड त। छिटो आइज, आइज भनेको, छिटो आइज,
आनी भाइ, आनी बा, आनी बा आनी भाइ, आनी बा।
छिटो आइज, छिटो हिँड भनेको।
आनी भो भीमा।
ओइ, किन यहाँ उभिरहेको तिमीहरू?
काजी साहब, हजुरसँग एउटा बिन्ती बिसाउँ कि भनेर।
होइन, आजकल के भइरहेछ तँलाई? के कुरा हो भन्।
म
जा भयो मोमो खानलाई पनि मसँग बिन्ती बिसाउनु पर्छ? ल भोलि खालास् मोमो।
त्यसो होइन हजुर, म कुसुम मैसाबसँग बिहे गर्न चाहन्छु। हामी एकअर्कालाई असाध्यै माया गर्छौँ काजी साहब।
फेरि भन् त, एकचोटि मलाई सुन्न मन लाग्यो। कुसुम, के भन्छ यसलाई?
हो बुवा, हामी एकअर्कालाई माया गर्छौँ।
बसन्ती, यसलाई लैजाऊ।
यसलाई त छोड्ने होइन। काजी साहब, डम्बर काजीको मान सम्मान र इज्जतलाई लत्याएर आज हामीले नै पालेको हलीले हाम्रै छोरीबाट आँट गर्यो। यी फुसुमाहरू हामीसँग डराउन छोडिसकेछन्।
एउटा कुरा कान खोलेर सुन, यो गाउँमा डम्बर काजी भनेपछि सबले शिर निहुराएर हिँड्ने बनाउँछु, कुरा बुझिस्? यो गाउँको भगवान हुँ म। बसन्ती, जाऊ खुकुरी लिएर, आज म यसलाई दुई टुक्रा पारिदिन्छु।
हस् काजी साहब।
रामे, अघिदेखि त्यहाँ बसेर हेरेको हेरैछस्, दङ्ग परेर। तँलाई के भइरहेछ? आज खाजा पनि खाइनस् रे।
साह्रै गाह्रो भयो है देवीका बा। ज्वाइँले उपचार गरेर ल्याएपछि अलि राम्रो भएको थियो, अहिले झन् च्याप्यो है।
के गर्ने होला त अब? भनेको पटक्कै मान्ने होइन, मुख पनि बार्ने होइन। अब फेरि एकपल्ट अस्पताल लानै पर्ने भयो।
पर्दैन बाटुली, पर्दैन। मलाई जति गरे पनि ठिक हुने होइन। बहुत दुःख नगर अब। न कहिले मिठो खाना दिन सके, न कहिले राम्रो लाउन दिन सके। यो तिम्रो चोली किनिदिएको ठ्याक्कै 3 वर्ष भयो, मैले चोली फेर्दिन सकिनँ। अभागी रहेछु म, कति अभागी रहेछु।
देवीका बा, किन तपाईँ यस्तो कुरा गर्नुहुन्छ? म यत्तिकै ठिक छु, म खुसी छु। बरु हजुरलाई गाह्रो भएको छ, म गाउँले बोलाएर बरु म अस्पताल लान्छु के तपाईँलाई केही हुँदैन।
म अस्पताल जान्न बाटुली, जान्न। बरु देवीलाई बोलाइदे, देवीलाई।
देवीको बा, देवीको बा, के भयो हजुरलाई? केही हुँदैन, तपाईँ नआत्तिनु। ए देवी, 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 तिमी छिट्टै आऊ न है, यहाँ तिम्रो बालाई एक्कासी हेर न के भयो के भयो, एकदम साह्रै हुनुभयो। लौ न छिट्टै आऊ न देवी, म त के गरौँ के गरौँ भइसक्यो। छिटो आऊ बा तिमी।
हुन्छ आमा, म आइहालेँ।
ओए भिखारीकी छोरी, हतारिँदै माइत जान आँटेकी त?
हो मुवा।
ठिक छ, तर जान चाहिँ जा, फेरि फर्केर यो घरमा चाहिँ मुन्टिनी होइन नि, तेरो यसैमा भलाइ छ।
बाटुली, देवी आइपुगिन।
आउँदैछ होला, आउँछे। किन आत्तिनु भएको देवीका बा? तपाईँलाई केही हुँदैन के, नआत्तिकन सुत्नु न, आउँछ नि देवी।
तैँले मेरो छातीमा लात हानेको मैले अझै बिर्सेको छैन। आफूलाई साथ साथ खुब देवी नै ठान्छस् होइन? सक्छस् भने हान अझै मेरो छातीमा लात, सक्छस्?
म मेरो बुवालाई भेट्न जान लागेको। मेरो बुवा सिकिस्तै बिरामी हुनुहुन्छ, मलाई जान दे।
जति सुकै रो करा बिन्ती गर, तर आज म तँलाई छोड्दिन। कुसुमलाई भड्काउने तै होइनस्, तँ त आज मर्छेस्।
मलाई नमार, म मेरो बुवालाई भेट्न जान लागेको। मेरो बुवालाई भेट्न दे, म जान्छु।
उठ उठ उठ।
बुवा, बुवा, बुवा।
देवी, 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 देवी।
निकै बेर भइसक्यो, यति बेलासम्म त आइपुग्नु पर्ने, किन अलमल गरी त त्यसले? बुवालाई धेरै च्यापो, झट्टै आइज न छोरी भनेको थिएँ, आइहाले आमा भन्थे, अहिलेसम्म आइपुगेकी छैन देवीको बा। तपाईँलाई झन् झन् गाह्रो भइसक्यो, खै त देवी पनि आइपुगिन, के गर्ने होला त है?
अब त मलाई तेरो आशै लाग्न छोडिसक्यो। म बुढी कन्या भएर बस्नु पर्यो भने छोड्दिनँ तँलाई।
अब किन बुढी कन्या बस्नु पर्यो? काजी साहबले बबीलाई बिहे गरेर दिइहाल्छ नि।
तँ त नामर्द रहेछस्, आफूले माया गरेको मान्छेलाई अर्काले बिहे गरेर लग्दैस् जस्तो गर्छ। झन् बुवा मम्मीसँग कुरा गरौँ भनेर त्यत्रो सम्झाएर लिएर आए, उभिएर बुवाको अनुहारमा हेरेर मरिरहँदो रहेछ। बुवा मम्मीसँग मलाई माग्ने आँट आएन तेरो?
अब कसरी आँटाउनु? काजी साहबको अगाडि परेपछि हुचिलको छाया परेको बिरालो जस्तो लात्रा लुत्रुक्क भइहाल्छु। मुबाट पार लाग्ला जस्तो छैन हजुर।
के को हजुर हजुर, कुसुम भन्न सक्दैनस्?
राम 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 राम, मैले हजुरलाई कुसुम भनेर नाम काट्दा काजी साहबले मुलाई काट्छ। कस्तो हात्ती आइलाग्यो यो मलाई। अब घाँटीमा तरवाल तेर्साएर विष हालेको लाटु खा आ भने जस्तो पो भयो त। खाए पनि मर्छ, नखाए पनि मर्छ। साँच्ची आज तपाईँ क्याम्पस किन गएन?
तँलाई छोडेर जान मन नलागेर नि, तँसँग छुट्टिएर एकछिन नि बस्न सक्दिनँ म।
त्यस्तो कुरा चाहिँ नगरौँ हजुर, क्याम्पस चाहिँ छुटाउनुहुन्न।
हजुर हजुर, मैले अस्ति नै पठाइदिएकी थिएँ, खै त्यसले बिर्सी कि? हजुर, म एकचोटि सोध्छु। आज चाहिँ सन्चो भएन भनेर गइन त्यो। हजुर, हस् हजुर। कुसुम, ए कुसुम, कुसुम, ए कुसुम।
हजुर। किन मम्मी?
अस्ति मैले कलेजमा फी तिर्न दिएको पैसा खोइ?
त्यो पैसा मैले
कलेजमा फी तिरेँ भन्न खोजेको? झुट नबोल, भर्खरै मात्र मलाई कलेजबाट फोन आएको थियो, तिमीले पैसा कलेजमा तिरेकै छैन रे। कहाँ हाल्यौ?
मैले भाउजूलाई दिएको।
ए भनेपछि त्यो छुच्चुन्द्रीले तँलाई पनि फकाएर पैसा हात पारिसके होइन त?
के भयो मुवा?
के हुनु नि, त्यो भिखारीको छोरीले हामीलाई पनि भिखारी बनाउने भयो नि। हेर राज, अझै पनि केही बिग्रेको छैन। त्यो माइत मरेकी छे, अब उतै बस, आउनु पर्दैन भनेर भनिदे। कुसुमको र तेरो एउटै लगनमा झ्याइँ झ्याइँ बाजा बजाएर बे गरिदिन्छु म। पूर्व मन्त्री रामप्रसादको छोरी छिन् त। मन्त्रीज्यूले मलाई पहिल्यै तपाईँको छोरासँग मेरी छोरीको बिहे गरिदिनु पर्यो भनेर भनिरहनु भएको थियो। अब कहाँ मन्त्री जस्ताको ज्वाइँ बन्नुपर्ने मान्छे माग्नेको ज्वाइँ बन्यो। हेर छोरा, तैँले मन्त्रीको छोरीसँग बिहे गरिस् भने कम्तीमा पनि 8-10 करोड पर्ने त घरै दाइजोमा दिन्छन्।
मुवा, हजुरहरू किन सधैँ सम्पत्तिको मात्रै पछि लाग्नुहुन्छ? मन्त्रीको सम्पत्ति मलाई बेच्न लाउनु भएको? आमाको दुध चुसेर त पुगेन भने बाउको घुँडा चुसेर पुग्छ? म अर्काको सम्पत्तिमा रमाउन चाहन्न मुवा, म आफै दुःख गरेर कमाउन चाहन्छु। र एउटा कुरा राम्ररी बुझ्नुहोस् मुवा, देवीले मेरो जिन्दगी हो।
कतिन हजुर, कतिन हजुर, हजुरको बुहारी देवी पर जङ्गलको बाटोमा रक्ताम्य भएर ढलिरहेकी छिन्।
रामे, रामे, कुसुम, देवी उठ न, देवी उठ न। तिम्रो यस्तो हालत कसले बनायो? म त्यसलाई छोड्दिनँ।
छोड्ने त कुरै हुँदैन, सबै ठेक्का आफ्नै हातमा पार्नुपर्छ। साँच्ची यो पटक चाहिँ राम्रै बजेट निकासा गर्नुपर्छ नि हजुर। के गर्नु, अस्तिको चोटि पनि सबैलाई बाँड्दा बाँड्दा आफ्नो हातमा यति पर्यो। हजुर त्यो ठाउँमा भएको बेलामा यति कुरा गर्ने मेरो पनि अधिकार छ नि हजुर। अहिलेलाई यति नै कुरा गरौँ हजुर, अरू कुरा भेटमा गरौँला। बसन्ती, बसन्ती, एक औँखरा पानी लिएर आऊ त।
हजुर, हस्।
खोइ त घरकाहरू कहाँ गए?
अब कहाँ जानु नि हजुर, त्यो मगन्तीको छोरी कहाँ बाटोमा ढलेर मरिराखी छ रे। अब सबैजना त्यसैले लिन गयो होला नि। भाँड भैलो मचाउने भई त्यो अलक्षिणीले।
आफ्नै छोरो कुलङ्गार भएपछि कसको के लाग्छ? कोही केटी नै नपाउने जस्तो गरेर त्यस्तीलाई घरमा लिएर आए। अहिले अनेक नाटक गरेर त्यसले दुःख दिइरहेछ। तिनीहरू सबैजना मिलेर उतैबाट हस्पिटल लगे क्या?
के थाहा अलक्षिणीले कति खर्च लगाउने हो। अरूको माइतीले कति कति दाइजो दिन्छन्, यसको माइतीलाई चाहिँ उल्टै हामीले उपचार गराउनु परेको छ। कुसुमलाई सम्म फकाइ फुलाइ गरेर मैले फी तिर्न दिएको पैसा मागेर मरिछे। यिनीहरू दिने पनि उस्तै, के भन्नु र। फुरुक्क माइत लगेर नपछारेर किन यहाँ लिएर आयो?
भाउजूको यस्तो अवस्था भइरहेछ, कसरी माइतमा लगेर फाल्ते बन्न सक्नुहुन्छ? भोलि गाउँलेले थुक्लान् हजुरहरूलाई।
बुवा, देवीलाई हस्पिटल लानु पर्यो, खै पैसा दिनुहोस् त।
ए यिनीहरूको शाखा सन्तानकै उपचार गर्ने ठेक्का चाहिँ हामीले ल्याएको छौँ। छैन मसँग पैसा सैसा।
कस्तो मन बुवा हजुरको, बुहारीको यस्तो अवस्था हुँदा पनि त्यसरी वचन लाउनुहुन्छ? चाहिँदैन हजुरहरूको पैसा, म आफै कहीँ खोजौला। रामे, हिँड्छौँ देवीलाई लिएर हस्पिटल।
खै त देवी अहिलेसम्म आइपुगिन। देवीका बालाई झन् झन् च्याप्दै गइरहेछ। देवीका बा, ए देवीका बा, देवीका बा, देवीको बा, देवीको बा,